सजन के हो जा तू सजना हो। हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा, मोरे सजना। सबैले नमस्ते, म गायिका अनु चौधरी र अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टिभी र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ बिल्कुलै नभुल्नुहोला। हस्।
यो वर्ष एकदम रमाइलोसँग मनाउँदैछौँ जितिया, किनकि आज हाम्रो कति गते, 3 गते, 3 गते हामी सबै महिला दिदीबहिनीहरू भेला भएर जितिया विशेष कार्यक्रम गर्न लागेको, जस्तै डटकट खाने कार्यक्रम होइन, हाम्रो डटकट भनिन्छ, नेपालीमा चाहिँ दर खाएको भनिन्छ। अब एकदम रमाइलो भयो हाम्रो त आज। अब रमाइलो गर्न लागेको दिदीबहिनीहरू जम्मा भएर।
कला संस्कृति सँगसँगै भाषा वेशभूषाहरू होइन, यसलाई संरक्षण लानुपर्छ, संरक्षण गर्दै लानुपर्छ र आगामी दिनमा पनि विभिन्न कार्यक्रम, यो थारूहरूको विभिन्न कार्यक्रममा हाम्रो कला संस्कृतिलाई यसरी नै देखाउँदै लैजानुपर्छ।
जितियाको हामी यस्तो अब हाम्रो अब जितिया पनि आइपुग्यो, नयाँ नयाँ कपडा लाएर अनि वेशभूषा लगाएर आफ्नो संस्कृति जोगाउनलाई हामी सबै भनौँ न बच्चा राम्रोसँग पाओस्, श्रीमान राम्रोसँग के अरे राम्रोसँग होस् भनेर हामी चाहिँ जितिया मनाएको हो। पहिल्यैदेखि हामी चलन चलाएको रीतिरिवाज हाम्रो पहिल्यैदेखि चलेको हो। त्यस कारणले हामी अब भोलि फेरि हामी दर खाने दिन हो। आज नै हामी समूहबाट दर खाएको हो। अब भोलि फेरि हामी दर खाने दिन फेरि कार्यक्रम छ हाम्रो जितिया पर्वको।
हामी अब यो जितिया पर्व भनेको हामी हिन्दूहरूको विशेष गरी चौधरी दिदीबहिनीहरूको हामी महान पर्व हो। जितिया पर्व हामी यसरी मनाउँछौँ कि सबैजना भेला भएर हैन नाचगान गरेर रमाइलो गरेर जितिया पर्व हामी मनाउँछौँ। हाम्रो परम्परादेखि बाबुबाजेको पालादेखि चलिआएको त्यही अनुसारले हामी जितिया पर्व मनाउने गर्छौँ। व्रत बसेर सकेसम्म हामी पानी पनि नखाइकन व्रत बस्छौँ। त्यसै गरेर हामी जितिया पर्व मनाउँछौँ।
जितियामा व्रत किन बस्छन् भने विवाह गरेको महिलाहरूले मेरो बालबच्चा राम्रो होस्, हामीले राम्रोसँग व्रत बस्यौँ भने पानी पनि नखाइकन बस्यौँ भने हाम्रो बालबच्चालाई पनि एकदम राम्रो हुन्छ र साथसाथै श्रीमान घर परिवारको लागि सुख शान्तिको कामना गर्दै हामी यो जितिया पर्वको व्रत बस्छौँ। र जुन विवाह नगरेको बहिनीहरू दिदीबहिनीहरू चाहिँ उहाँहरूले चाहिँ मेरो राम्रो पति मिलोस् भनेर कामना गर्दै व्रत बस्नुहुन्छ उहाँहरू।
सबभन्दा पहिला त हाम्रो गाउँमा जितियाको प्रभाव भनौँ, जितिया कार्यक्रम मनाउनका लागि धेरै नै हाम्रो छोरा मान्छे लगायत छोरी मान्छे हामी जम्मै साथ दिनुभयो। हाम्रो एकदम रमाइलो नै छ।
अलिकति तपाईँहरूले अस्ति भर्खर चाहिँ एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो है?
हजुर, जितिया विशेष कार्यक्रम गऱ्यौँ 28 गते शनिबार। त्यसमा नि एकदम राम्रै भयो। अलिकति पानी परेर हामीलाई अलि नराम्रो थिचोलो बिचोलो पारेको हो, नत्र भने एकदमै राम्रो भएको थियो कार्यक्रम।
त्यो कार्यक्रममा के के थियो खासै?
त्यो कार्यक्रममा अब हामी प्रमुख, उपप्रमुख, विशिष्टहरू, अतिथिहरू, पाहुनाहरू बोलाएको थियौँ। अब स्पोन्सर गर्नुभएको धेरै दाजुभाइहरू हुनुहुन्थ्यो, सहयोग गर्नुभएको थियो। हाम्रो ठिकै भयो त्यो कार्यक्रम, एकदम राम्रो भयो भव्यतालले।
पनि भयो होइन?
हजुर, झम्टा कार्यक्रम, त्यो स्टिक डान्स भन्नेको भन्छ, त्यो पनि स्टिक डान्स पनि भयो अनि झम्टा कार्यक्रम नि भयो, एकदम राम्रोसँगै भयो। अब त्यो कार्यक्रम गरिसकेपछि हाम्रो थारू समुदायमा अब भन्नुपर्दा अब एकदम भनौँ न पुरानै बाजे बराजुदेखि चलन आएको, पहिला त थिएन। अब यता आएर हामी अहिले धेरै नै परिवर्तन भएर आफ्नो धेरै नै आफ्नो संस्कृति थारू कल्चर के के हो जम्मै देखाइराखेछौँ। हस्।
दिउँसो फुर्सद नभए राति फेरि ना।
प्यास लगलै त पानी हो हैने, यतै पानी खोजे वतै पानी खोजे कहूँ हैने। हर हदिया के एक ठौरा देखली मनियार सापक बिख टपर टपर चुइ रहली।
टोपरी जोरली।
मार सिखुवा पाता टुरली, टोपरी सियली, सी के लगली उहे ठोपा ठोपा करके चुइ रहली वो सपक बिखिया उहे संग्रोइ। जेस भरी टोपरा भरई, अब पिएक ता पिएक मार सैचनवा छुटिया फट दर दिया, वो उधिया दिया।
हरका दे।
फेर हरका दिए। राजा कहे, ले खैती सैचनवा। हाँ। मै तोरा सुनतही यादर को पोसले करके एखनी मै प्यासे मरे, उल्टा सुनते मोर पानी दे
हरका पानी पिए देबी।
र या एक तोरा सुनतही। एगुड़ी हाथमा लाठी लेली, एगुड़ी हाथमा बाढी फेर संग्रोई।
हाँ जी, हाँ।
जेस भर संग्रह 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 लगली, फेर छुटली सैचनवा, तखनी मारली फट से एगुड़ी हथवा लाठी से सैचनवा के।
सैचनवा मारली।
सैचनवा मरली, हथवा से फलकली वाही।
चूरी पायल कंगना सजन के हो जा तू सजना। हो, हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा, मोरे सजना। सबैलाई नमस्ते, म गायिका अनु चौधरी र अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो प्राइम टिभी र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ बिल्कुलै नभुल्नुहोला। हस्।